गोरखाको दरबार एकदमै शान्त थियो। चैतको अन्तिम दिनको चिसो रात, आकाशमा कुनै तारा थिएन, तर अचानक एक अद्भुत दृश्य आकाशमा प्रकट भयो। त्यो ज्योति एकदमै चम्किलो थियो र दरबारको छतमा मात्रै देखा परेको थियो। यो घटना देखेर सबै अचम्मित भए। त्यो रात रानी कौशल्यावती पीडामा थिइन्। दरबारभित्रको हरेक व्यक्तिको मनमा एक किसिमको डर र उत्सुकता थियो। अचानक एउटा अज्ञात साधु दरबारको मूल ढोकामा आए। उनको स्वर गम्भीर थियो। उनले भने, आज यो दरबारमा कुनै साधारण बालकको जन्म हुने छैन। यो बालकले नेपालको भाग्य बदल्नेछ। राजा नरभूपाल शाहले साधुलाई भित्र ल्याए। उनले भने, तपाईले यो के भन्दै हुनुहुन्छ? तपाईले कसरी भन्न सक्नुहुन्छ? साधुले भने, यो कुनै सामान्य घटना होइन। यो बालकको जन्मसित पृथ्वीको सन्तुलन जोडिएको छ। उनले नेपालको एकीकरण मात्र होइन, इतिहासलाई नयाँ आकार दिनेछन्, तर यसको जीवन चुनौतीहरूले भरिएको हुनेछ। रातको लगभग 12 बजे रानीको कोखबाट एउटा बालकको जन्म हुन्छ। जन्मको समयमा दरबारको मुख्य ढोकाको नजिकै रहेको पिपलको बोटमा एक अचम्म किसिमको उज्यालो फैलिएको थियो। यो दृश्य देखेर सबैजना अचम्म भए। कसैले यसलाई चमत्कार भने त कसैले यसलाई भविष्यको संकेत माने। साधुले उक्त बच्चाको अनुहार हेरेर भने, यो बालकले पृथ्वीको एकता कायम गर्नेछ, त्यसैले यसको नाम पृथ्वीनारायण राखिदेऊ। तर यसको भाग्य यसको बुद्धि र धैर्यमा निर्भर गर्नेछ। तर एउटा कुरा याद गर, यो बालकको विजय सुनिश्चित गर्न तीनवटा तत्त्वहरू आवश्यक छन्: साहस, दया र सत्य। यदि ती मध्ये कुनै एक गुम्यो भने उसको सम्पूर्ण प्रयास असफल हुनेछ। साधुले एउटा पुरानो पाण्डुलिपि राजा नरभूपाल शाहलाई दिए। पाण्डुलिपिमा लेखिएको थियो, यो बालकले आफ्नो भाग्य खोज्नुभन्दा पहिले ठूलो पीडा सहनु पर्नेछ। उसले विश्वासघात, युद्ध र दुःखको सामना गर्नुपर्नेछ। तर यदि ऊ सत्य र धर्मको बाटोमा रहन्छ भने ऊ नेपाललाई एकतामा बाँध्न सफल हुनेछ। साधुले भने, यो कुरा बालकलाई त्यति बेला मात्र बताउनु जब ऊ आफ्नो यात्रामा अघि बढ्न तयार हुनेछ। यति भनेर साधु आफ्नो बाटो लागे र समय बिस्तारै बित्दै जान्छ। पृथ्वीनारायण बाल्यकालमै असाधारण थिए। अन्य बालकहरूले सामान्य खेल खेलिरहेका बेला उनी सधैँ नयाँ कुरा सिक्न र सोच्न रुचाउँथे। एक दिन खेल्दै जाँदा उनले महलको एउटा पुरानो कोठामा राखिएको तरबार भेटाए। तरबारमा लेखिएको थियो, साँचो विजय केवल बुद्धिले सम्भव छ। उनले यो कुरा आफ्नो गुरुलाई सुनाए। गुरुले मुस्कुराउँदै भने, यो तिम्रो भविष्यको संकेत हो, तर सधैँ सम्झ, बुद्धि बिना कुनै पनि शक्तिको केवल विनाश हो। यसरी समय बित्दै जान्छ। पृथ्वीनारायण शाह जब 5 वर्षको हुन्छन्, एकपटक गोर्खाको जंगलमा घुम्न जान्छन्। अचानक एउटा बाघले उनको बाटो छेक्छ। उनका सबै साथीहरू डराएर पछि भाग्छन्, तर पृथ्वीनारायण डराउँदैनन्। उनले बाघलाई सिधा हेर्दै भन्छन्, मलाई तिमी रोक्न आएको छौ कि मेरो साहस परीक्षण गर्न? अचानक बाघ शान्त भएर जंगलभित्र हरायो। यो दृश्य देखेका सम्पूर्ण गाउँलेहरूले उनलाई भन्छन्, यो बालक साधारण छैन, ऊ केवल राजा मात्र होइन, एक महानायक बन्नेछ। रानी कौशल्यावतीले यस घटनालाई थाहा पाउँछिन् अनि राजासँग भन्छिन्, यो बालक पक्कै कुनै ईश्वरको then हो, हामीले यसको सुरक्षा र पालन पोषणमा कुनै कमी राख्नु हुँदैन। एक दिनको कुरा हो, जब साँझ पर्छ, पृथ्वीले आफ्नो आमासँग एउटा प्रश्न सोध्छन्, आमा, राजा कस्तो हुनुपर्छ? रानी कौशल्यावतीले भन्छिन्, छोरा, तिमी सबैलाई आफ्नो परिवार जस्तै माया गर। राजा त्यो हो जसले प्रजा बचाउँछ, शासन मात्र होइन। यही शब्दले उनलाई सधैँ प्रेरित गर्यो। उनले ठाने, सिङ्गो देश नै एउटा मेरो परिवार हो। गोर्खा दरबारको परको डाँडामा उभिएर उनले सोच्दैछन्, म मेरो गोर्खालाई मात्र होइन, सिङ्गो नेपाललाई एक बनाउनेछु। हामी सबै एकजुट भए हाम्रो सामु कोही टिक्ने छैन। 10 वर्षपछि गोर्खा दरबारमा आखिर एउटा अद्भुत साधु किन आइपुग्यो त? पृथ्वीनारायण जब 10 वर्षका हुन्छन्, एउटा अद्भुत साधु गोर्खाको दरबारमा आउँछ र उसले राजालाई भन्छ, तपाईको छोरा केवल राज्यको राजा होइनन्, उनी एउटा युगको निर्माता हुन्, तर उनलाई कूटनीति र युद्धको ज्ञान दिनुपर्छ। मलाई उनको मार्गदर्शन गर्ने अनुमति दिनुहोस्। साधुको कुरा राजाले स्वीकार गर्छन्। साधुले पृथ्वीलाई युद्धकला, रणनीति र कूटनीतिको पाठ सिकाए। हे राजकुमार, तिमीले केवल तरबार र शक्तिमाथि निर्भर रहनु हुँदैन। तिम्रो दुश्मन तिमीभन्दा धेरै होसियार हुनेछन्। बुद्धि, धैर्य र समय तिम्रो सबैभन्दा ठूलो हतियार हो। यति भनेर उनी आफ्नो बाटो लाग्छन्। कुरा एक दिनको हो। त्यो रात गोर्खा दरबारको सीमा नजिकैको गाउँमा एकाएक आतंक फैलियो। अन्य कुनै राज्यका सैनिकहरूले गाउँमा डाँका हालेका थिए। गाउँका सबै मानिसहरू राजा नरभूपाल कहाँ गुहार लिएर पुगे। राजा चिन्तित भएर आफ्नो मन्त्रीहरूलाई भन्छन्, हामीसँग अहिले पर्याप्त सेना छैन, आक्रमण कसरी गर्ने? यो आक्रमण जसरी भए पनि रोक्न पर्यो। तर सानो पृथ्वीनारायण एकदमै साहसी थिए। उनले राजासँग भन्छन्, बाबा मलाई जान दिनुहोस्, म मेरो साथीहरूसँग जाँदैछु। यो हाम्रो भूमि हो, यसलाई रक्षा गर्ने हाम्रो कर्तव्य हो। राजा नरभूपालले पृथ्वीको कुरालाई इन्कार गरे, तर पृथ्वीको आँट र दृढताले उनलाई राजी गरायो। पृथ्वीनारायणले आफ्नो 20 जना साथीहरूसँग योजना बनाए, हामी रातभरि जंगल हुँदै दुश्मनको शिविरमा पुग्नेछौँ। उनीहरू हामीलाई सोध्छन्, हामी बालक हौँ, तर हामी उनीहरूलाई देखाउनेछौँ कि बालक पनि यो भूमि बचाउन सक्छ। त्यस रात पृथ्वीको साथीहरूले छड्के हमला गरे। दुश्मनहरू आत्तिए। दुश्मनको सेनापति भन्छन्, यो कुनै साधारण बालक होइन, हामीले गल्ती गर्यौं, यो त भावी राजा हो। यो विजयले पृथ्वीनारायणको आत्मविश्वासलाई अझ बलियो बनायो। युद्धको अनुभवले पृथ्वीलाई एक कुरा सिकायो, फुटेर बल हुँदैन। एकपटक उनले आफ्नो गुरुसँग प्रश्न गरे, गुरुजी यो भूमि किन यति खण्डित छ? किन हामी सबै एक भएर बस्न सक्दैनौँ? गुरुले गम्भीरतापूर्वक भने, यसको लागि नेतृत्वको आवश्यक पर्छ। तिमीले यो जिम्मेवारी लिनुपर्छ। यो सजिलो हुने छैन। तिमीले आफ्ना दुश्मनहरूलाई पराजित गर्नु मात्र जित होइन, उनीहरूसँग मित्रता पनि बनाउन सक्नुपर्छ। त्यस रात पृथ्वीनारायणले आफ्नो डायरीमा लेखे, मेरो एउटा सानो सपना छ, एउटा यस्तो देश बनाउने जहाँ सबै राज्यका मान्छेहरू एउटै छातामुनि हुनेछन्। तर यसका लागि मलाई धेरै सङ्घर्ष गर्नुपर्नेछ। केही दिनपछि पृथ्वीनारायण काठमाडौँको स्वयम्भूनाथ पुग्छन्। त्यहाँ उनले बुद्धको आँखामा हेर्दै एक्कासी उनले दिव्य शक्ति पाउँछन् र उनले आफैसँग भन्छन्, यो पृथ्वीमा सबैलाई एकजुट गराउनु मेरो धर्म हो। यो कार्य कुनै स्वार्थको लागि होइन, मेरो प्रजाको सुरक्षाका लागि हो। त्यो दिनदेखि उनले नेपालको एकीकरणलाई आफ्नो जीवनको सबभन्दा ठुलो उद्देश्य बनाए।